परमेश्वरले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। दाउदको उत्साहको कुरा चाहिँ, हे परमेश्वर, म कसरी उठ्छु, म कसरी बस्छु, मेरो उठाइ बसाइलाई तपाईँ जान्नुहुन्छ। टाढैबाट मेरो विचार तपाईँ बुझ्नुहुन्छ। म के विचार गर्दैछु नि त्यो पनि तपाईँले बुझ्नुहुन्छ। मान्छेले होइन, तर उसले भन्दछ परमेश्वर तपाईँले मेरो विचारहरूलाई थाहा गर्नुहुन्छ। तपाईँ के विचार गर्दै हुनुहुन्छ म जान्दिनँ, तर दाउदले भन्दछ मैले के विचार गर्दैछु नि त्यो विचारहरूलाई पनि तपाईँले जान्नुहुन्छ। भनेपछि तपाईँ मसँग नजिक हुनुहुन्छ, तपाईँले मलाई बुझ्नुहुन्छ। आज हाम्रो परमेश्वर चाहिँ हामीलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। कोही बेला लाग्छ हामीलाई त कसले पनि बुझ्दैन, मलाई कसै यदि मेरो परिवारले मलाई बुझेको भए, यदि मेरो श्रीमानले मलाई बुझिदिएको भए, मेरो श्रीमतीले मलाई बुझिदिएको, मेरो छोराछोरीले मलाई बुझिदिएको भए, मेरो समाजले मलाई बुझिदिएको भए भन्ने अवस्थामा तपाईँ हुनुहुन्छ भने यो वचन तपाईँको निम्ति हो।